इलेक्ट्रिकल कटिङ र फिटिङको काम गर्दा, त्यस्तै पछि वायरिङ गर्दा चाहिँ तपाईँले के के कुरामा ध्यान दिनुभयो भने पछि तपाईँको घरमा चाहिँ एउटा सुरक्षित इलेक्ट्रिकल जडान हुन्छ त? तपाईँले घर बनाउनुभन्दा पहिला प्लानिङ गरेर अब त्यहाँ घर निर्माणको काम सम्पूर्ण सकिसकेपछि ह्यान्डओभरसम्म के के कामहरू हुन्छ, यी सम्पूर्ण कामलाई हामीले समेटेर एउटा नयाँ घर निर्माण सिरिज ल्याएको छौँ, जसमध्ये तपाईँ आज हेर्दै हुनुहुन्छ एपिसोड 38। तपाईँले अब यो इलेक्ट्रिकल जुन यो कटिङ, त्यस्तै फिटिङ अथवा यो वायरिङहरूको काम छ, त्यो चाहिँ तपाईँले इँटाको वाल लगाइसकेपछि नै त्यो गर्नुभयो भने चाहिँ पछि अब फेरि त्यहाँ प्लास्टर पेन्टिङ गरिसकेपछि फेरि त्यो वाल चाहिँ काट्नुपर्ने, त्यसलाई फेरि पुर्नुपर्ने यस्तो समस्या चाहिँ देखिँदैन। र अब तपाईँको घरमा यो जुन इलेक्ट्रिकल कटिङ फिटिङ्सको काम छ, सुरुमै तपाईँको घरमा चाहिँ लेआउट भयो, ड्रइङ भयो, जसमा चाहिँ अब कुन पोइन्टबाट चाहिँ त्यहाँ अब वायरिङहरू जान्छ, पाइपहरू कताबाट लग्ने, त्यसै गरी अब कुन कुन लोकेसनमा चाहिँ स्विच बोर्डहरू राख्ने, यो सुरुमै ड्रइङ भयो भने चाहिँ सजिलो हुन्छ। अथवा ड्रइङ छैन भने पनि तपाईँले चाहिँ पहिले नै अब कुन ठाउँमा चाहिँ कुन इलेक्ट्रिक उपकरणहरू राख्ने हो सुरुमै तपाईँले निर्धारण गर्नुभयो भने त्यही अनुसार तपाईँको घरमा इलेक्ट्रिकल जडान गर्दा चाहिँ पछि सजिलो हुन्छ। र त्यसै गरी अब तपाईँले चाहिँ यो इलेक्ट्रिकल जडान गर्दा नै स्विचहरूको पोजिसन, त्यस्तै अब त्यसको हाइट चाहिँ सुरुमै उपयुक्त राख्नुभयो भने चाहिँ पछि अब त्यो अपरेट गर्न पनि सहज हुन्छ। र त्यसै गरी अब तपाईँले इलेक्ट्रिकल वायरिङको लागि चाहिँ कन्डुइट पाइप अथवा चाहिँ हाम्रो यो HDPE वा PVC पाइपलाई चाहिँ तपाईँले अब यो वालमा राख्नुभयो भने चाहिँ पछि अब त्यहाँ बाहिरै तार देखिएर अथवा चाहिँ लिस्टिक सिस्टममा जस्तो चाहिँ त्यो चाहिँ जल्ने समस्या देखिने अथवा चाहिँ अन्य जोखिमहरू पनि हुँदैन। र अब यो इलेक्ट्रिक वायरिङको साथसाथै तपाईँले चाहिँ सम्पूर्ण स्विच बोर्डहरू फिक्स गर्ने र त्यसै गरी अब तपाईँले चाहिँ अन्य उपकरणहरू फ्यान, एसी, गिजरहरू जडान गरिसकेपछि तपाईँले चाहिँ अब त्यसको टेस्टिङको काम गर्न सक्नुहुन्छ। र त्यस्तै अब त्यहाँ चाहिँ सुरक्षित रूपमा त्यहाँ अब इलेक्ट्रिक सर्किट चाहिँ प्रवाह होस् अथवा चाहिँ पछि चट्याङको समयमा अथवा हाई भोल्टेजको समयमा चाहिँ त्यहाँ अब धेरै जोखिम नहोस् भनेर सुरक्षित रूपमा अर्थिङ पनि गर्नुपर्ने हुन्छ। र यसरी अब तपाईँले चाहिँ आफ्नो घरमा सुरक्षित रूपमा विद्युतीय सर्किटको जडान गरिसकेपछि र टेस्टिङ गरिसकेपछि अन्य अब तपाईँले ब्याकअपको लागि पनि सोलर वा इन्भर्टरहरू पनि कनेक्ट गर्न सक्नुहुन्छ। र अब तपाईँले बजारमा चाहिँ कस्तो खालको तारलाई चाहिँ किन्दा कति रुपियाँ पर्छ? नर्मल्ली अब तारको पैसा भनेको चाहिँ एउटा ब्रान्ड, त्यस्तै अर्को भनेको चाहिँ साइज, यसको चाहिँ मोटाइ कति छ त्यसमा फरक पर्छ। र अब यसको मोटाइको कुरा गर्दा चाहिँ तपाईँले नर्मल्ली 0.75 एमएमदेखि 10 अथवा त्योभन्दा बढी एमएमसम्मको पनि मोटाइको तार पाउनुहुन्छ। र अब यो तारहरूको मूल्य चाहिँ त्यसको कलरमा पनि फरक पर्छ। नर्मल्ली अब कालो त्यस्तै खैरो रङकोलाई चाहिँ केही बढी मूल्य पर्छ। र अब तपाईँले एउटा होल बिल्डिङमा इलेक्ट्रिक वायरिङको काम गर्दै हुनुहुन्छ भने त्यहाँ चाहिँ अब टोटल खर्चको करिब 3% चाहिँ यो इलेक्ट्रिकल जडानको लागि लाग्छ। यही अनुसारले अब तपाईँले चाहिँ आफ्नो घरमा कति खर्च लाग्छ त्यो पनि अनुमान लगाउन सक्नुहुन्छ। र यो थियो हाम्रो नयाँ घर निर्माण सिरिज सम्बन्धी एपिसोड 38। र यसपछि हामीले चाहिँ अर्थिङको बारेमा विस्तृत रूपमा ल्याउनेछौँ। तपाईँलाई अर्थिङ सम्बन्धी केही बुझ्न मन छ भने यस सम्बन्धी केही प्रश्नहरू राख्न सक्नुहुन्छ अथवा चाहिँ कमेन्टमा अर्थिङ लेख्नुहोला।